संगठनको क्षेत्रमा हामीले तीनवटा महत्त्वपूर्ण निर्णय गर्यौँ। पहिलो कुरा, संगठनलाई पार्टी कार्यालयतिर फर्किएको होइन, संगठनलाई विश्वविद्यालयतिर फर्किएको बनाउन पर्छ, कलेजतिर फर्किएको बनाउन पर्छ। यसो गर्दाखेरि संगठनको सिङ्गो नेतृत्वलाई विद्यार्थीतिर फर्काउनु पर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षका आधारमा अनेरास्ववि क्रान्तिकारी लामो समय सहमति प्रणाली मूलभूत हिसाबले 10 वर्षीय जनयुद्धमा अनेरास्ववि क्रान्तिकारीले जनवादी केन्द्रीयतालाई प्रधान बनायो र सहमतीय नेतृत्व प्रणालीलाई प्रधान बनायो र हामी सहमतीय नेतृत्व प्रणालीमा अगाडि बढ्यौँ। शान्ति प्रक्रियाको लामो समय हामीले 21औं राष्ट्रिय सम्मेलन बाहेक सबै संरचना र केन्द्रीय नेतृत्व समेत सहमतिका आधारमा हामीले निर्माण गर्यौँ र पछिल्लो 22औं राष्ट्रिय सम्मेलन र 23औं राष्ट्रिय सम्मेलनको तयारीमा हामी आउँदै गर्दा हाम्रो संगठनको सङ्गठनात्मक जीवनलाई हामीले प्रतिस्पर्धामा लैजानुपर्छ, आन्तरिक लोकतन्त्रलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। आज सङ्गठनको आधारभूत तहदेखि केन्द्रीय समिति महाधिवेशनसम्म हामीले आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गर्न पहिलो कुरा हामीले प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गर्ने भनेर चौथो पूर्ण बैठक, जसले महाधिवेशन 23औं महाधिवेशनको मिति तय गरेको थियो र यो बैठकबाट हामी प्रत्यक्ष निर्वाचन प्रणालीको अवलम्बन गर्ने भन्ने कुरा निर्णय गरेर हामी अगाडि बढ्यौँ। दोस्रो कुरा, हामीले मेरो नेतृत्वको केन्द्रीय समितिको कार्यकाल 2 वर्ष थियो र झन्डै यो असोजमा पुग्दै गर्दा 3 वर्ष अवधि पुरा गरेको छ र हाम्रो जे आवधिक समयमा हामी निर्वाचित भएर जे म्यान्डेट ल्याएर आएका थियौँ र यो म्यान्डेट हाम्रो पुरा भयो, समय अवधिका हिसाबले अझ बेसी भयो। यसो गर्दा अब फेरि हामी विद्यार्थीहरूको म्यान्डेट ल्याएर आउनुपर्छ र आयोजक समितिको अध्यक्षको हैसियतले, उपाध्यक्षको हैसियतले, महासचिवको हैसियतले अथवा केन्द्रीय समितिको हैसियतले स्वतः प्रतिनिधि हुने जे खालको प्रावधान र अभ्यास हाम्रो थियो र यो अभ्यास अब हामीले कार्यान्वयन गर्न हुँदैन र हामी फेरि विद्यार्थीहरूका बिचमा गएर हामीले प्रतिनिधि चुनिएर निर्वाचित भएर आउने स्थितिमा हामी उम्मेदवार र मतदाताको अधिकार हामीले पाउँछौँ। अन्यथा आयोजकको राइट बाहेक हामीसँग केही नरहने गरी सङ्गठनको अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म हामीले विद्यार्थीहरूका बिचमा जाने र फेरि 23औं राष्ट्रिय सम्मेलनको प्रतिनिधि निर्वाचित भएर आउने र निर्वाचित नहुँदा मतदान अधिकार र उम्मेदवारको अधिकार नहुने र आयोजकको अधिकार आयोजक समितिले गर्ने सङ्गठनको 23औं राष्ट्रिय सम्मेलनमा केन्द्रीय समिति सदस्य अथवा केन्द्रको अध्यक्षदेखि सबै तहले प्रतिनिधि निर्वाचित नभएको खण्डमा आयोजक समितिको सदस्यको हैसियत र त्यो अधिकार बाहेक मतदान अधिकार र उम्मेदवारको अधिकार नपाउने गरी हामीले निर्णय गर्यौँ। र तेस्रो कुरा, आज सङ्गठनको जीवनलाई अझ व्यवस्थित बनाउनका लागि र आन्तरिक लोकतन्त्रको सुनिश्चितताका लागि कुनै पनि तहको अधिवेशनमा हामीले सहमतिका नाममा नेतृत्वको इन्ट्रेस्ट अथवा आयोजकको इन्ट्रेस्टको कारणले जबरजस्त सहमतिको नाममा कमिटी घोषणा गरिए। 25% हलका प्रतिनिधिहरूले पुनरावेदन केन्द्रीय कार्यालयमा गर्न पाउने, 25% हलका प्रतिनिधिहरूको निवेदन परेको खण्डमा सहमतिको हवाला दिएर घोषणा गरिएको कमिटी स्वतः विघटन हुने गरी हामीले त्यो मापदण्ड बनायौँ, जसका कारणले आज हामीले सङ्गठनको झन्डै हामीसँग भएका भौगोलिक र गैर भौगोलिक जिल्ला गरेर 80वटा जिल्ला समिति हामीसँग क्रियाशील छन्, 8वटा प्रदेश हामीसँग क्रियाशील छन्, झन्डै 1000 भन्दा बढी क्याम्पस समितिहरू हामीसँग क्रियाशील छन्।